नमस्कार साथीहरू, आजको यो सेसनमा मैले तपाईहरुलाई फन्डामेन्टल आधारमा हाइड्रो पावरहरूको अहिले धेरैजसो हाइड्रोहरूको क्या त रिपोर्ट आइसकेको छ हैन, फोर्थ क्वार्टर रिपोर्ट पनि आइसकेको छ। यो साल अथवा यो वर्ष चाहिँ फन्डामेन्टल रूपमा राम्रो हाइड्रोहरू कुन कुन छन् र कसको इपिएस कस्तो छ, कसले लाभांश एकदमै उच्च दिन सक्ने क्षमता छ, ती हाइड्रोहरूको आज मैले तपाईहरुलाई फन्डामेन्टल कुराहरू चाहिँ गर्नेछु। यो एनालाइसिसकै आधारमा तपाईहरुले त्यो स्टक किन्न र बेच्न रेकमेन्ड होइन। फन्डामेन्टल रूपमा फोर्थ क्वार्टर रिपोर्ट राम्रो आएको आधारमा तपाईहरुलाई कुन चाहिँको लाभांश क्षमता कति छ, सबभन्दा धेरै राम्रो लाभांश क्षमता भएको हाइड्रो कुन र कम कुन छ भन्ने कुरा आजको यो सेसनमा म कुरा गर्नेछु। अहिले तपाईले हेर्न सक्नुहुन्छ, अहिले 82-83 को Q4 report छ। हामी केमा छौँ? हाइड्रो पावर सेक्टरमा छौँ है। अब सबैभन्दा मेजर हामीले हाइड्रो पावरमा हेर्ने भनेको इपिएस नै हो, यसको अर्निङ पर सेयर नै हेर्ने हो। अब तपाईले यहाँनिर हेर्नुहुन्छ भने इपिएस यहाँ पनि छ हैन। अब डिपिएस भने पनि लगभग लगभग इक्वल इक्वलै हुन्छ। इपिएसको आधारमा तपाईले हेर्नुहुन्छ भने सबैभन्दा कम इपिएस भएको, माइनस इपिएस भएको जस्तै आरएचपिएल, एएचएल हैन, डिएचएल तपाईले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। यिनीहरूले लाभांश दिन सक्दैनन् माइनस इपिएस हुने कम्पनीहरूले। सानवी, वाइएमएचएल, टिबिसिएल हैन, अनि एपिएचएल अनि जोशी, यी कम्पनीहरू यहाँसम्म तपाईले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। लगभग लगभग अब तपाईलाई प्रत्येकको नाम लिँदा भिडियो लामो हुन सक्छ। यहाँसम्म बल्ल यहाँबाट बल्ल एकको इपिएस देखियो, एसपिएचएलमा एकको इपिएस देखियो। यहाँभन्दा माथिको चाहिँ लगभग सबैको नेट इपिएस चाहिँ माइनसमा छ, यिनीहरूले लाभांश दिन चाहिँ सक्दैनन् है। र अब उच्च लाभांश दिन सक्ने राम्रो इपिएस भएका कम्पनीहरू कुन कुन छन् त त्यसलाई हेरौँ है त। अहिलेसम्म लगभग लगभग अब अलिकतिको बाँकी छ होला, लगभग अलमोस्ट धेरैजसो कम्पनीहरूको आइसकेको छ रिपोर्ट। त्यो रिपोर्टको आधारमा सबैभन्दा उच्च इपिएस भएको अहिले हेर्नुहुन्छ भने साहस ऊर्जा देखिएको छ, जुन चाहिँ 29.92 को इपिएस छ। हाइड्रो पावरमा सबैभन्दा धेरै इपिएस ल्याएको बनाएको साहस ऊर्जा देखिन्छ, जुन चाहिँ लगभग 30 को इपिएस 29.72 छ, 30 को इपिएस झन्डै ल्याएको छ। दोस्रोमा चाहिँ 25 को इपिएस छ यामियन हैन, अनि तेस्रोमा छ मान्डु छ जुनको इपिएस चाहिँ 23 छ, त्यस पछाडि राडी छ त्यसको 19.75 छ, अनि त्यस पछाडि एसकेएचएल यसको पनि तपाईको 19 छ, युएचइडब्ल्यू यसको पनि 18 छ, अनि तमोरको 18 छ, एसएमएचएलको 18 छ, युएचएचइसीको 18 छ, अपीको 15 छ हैन, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। एमएसएचएलको 14, यसरी यसरी त लगभग 15 भन्दा माथिको इपिएस भएको कम्पनीहरू हाइड्रो पावर सेक्टरमा लगभग लगभग तपाईहरुले त्यसको लाभांश मजाले पाउन सक्नुहुन्छ। 15 भन्दा माथिकै इपिएस भएको कम्पनीहरू तपाईहरुले अब लाभांशको हिसाबले अब मिड टर्म लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने त्यस्ता कम्पनीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। यो सर्ट टर्म ट्रेडको लागि नभई अलिकति मिड टर्म लङ टर्मको लागि जसको लाभांश खाने बेलासम्म तपाईहरुले वेट गर्न सक्नुहुन्छ भने त्यसको आधारमा चाहिँ तपाईहरुले यी कम्पनीहरू अहिले स्क्रिनसट तपाईहरुले मोबाइलमा हेर्दै हुनुहुन्छ भने स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। अब अर्को पक्ष हेरौँ नेटवर्थको आधारमा, जसको सम्पत्ति कति छ त कम्पनी। नेटवर्थ हेर्नुहोस्, कतिपय माइनस नेटवर्थ भएका नि कम्पनी छन्, जस्तै एमसिएचएल माइनस 25 को नेटवर्थ छ। यस्ता कम्पनी हुन त यिनीहरू अब अन्डर कन्स्ट्रक्सनमा छन् कतिपय कम्पनीहरू हैन। अब 100 भन्दा कम भएकोलाई चाहिँ अलिकति त्यति पोजिटिभ मानिँदैन, 100 भन्दा कम हुने नेटवर्थ भएका कम्पनीहरू पनि हेर्नुहोस् धेरै नै छन्। अनि यहाँबाट लगभग 100 भन्दा कम नेटवर्थ भएका कम्पनीहरू हेर्नु त यहाँसम्मै लगभग 20-25वटा कम्पनी त तपाईँको 100 भन्दा कम नेटवर्थ भएका कम्पनीहरू छन्। र सबैभन्दा राम्रो नेटवर्थ भएका कम्पनीहरू हेर्नुहुन्छ भने बिपिसिएलको सबभन्दा राम्रो छ, 210 को नेटवर्थ छ, अनि एचएचएलको 205 छ, सासको 180 छ, राडी 170 छ, मान्डुको पनि 162 छ, अनि त्यस्तै यामियनको पनि 150 छ, 145 छ। यिनीहरूको चाहिँ के छ त भन्दाखेरि नेटवर्थ पनि राम्रो छ। त्यस कारणले यी कम्पनीहरू तपाईँले यदि मिड टर्म लङ टर्मको लागि हेर्दै हुनुहुन्छ, लाभांश बेस कम्पनीहरू हेर्दै हुनुहुन्छ भने अघि मैले पिएसको आधारमा ऱ्याङ्किङ गरेका स्टक्सहरूलाई चाहिँ तपाईँहरूले मिड टर्म लङ टर्मको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र अर्को सेक्टरको भिडियो म फेरि बनाउनेछु। धन्यवाद।